श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सुदूरपश्चिम प्रदेश, धनगढी, कैलाली, ध्यानाकर्षण सहितको ज्ञापन पत्र सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको मिति 70 माघ 11 गतेको निर्णयअनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वर्षौँदेखि वन सम्वर्धनमा आधारित वन व्यवस्थापन गर्दै आएकोमा स्वीकृत व्यवस्थापन कार्ययोजना कार्यान्वयन गर्न रोक लगाइएकोले नेपालको काठ दाउरा वनमा नै कुहाएर अर्बौंको काठ तथा काठजन्य वस्तु विदेशबाट आयात गरी व्यापार घाटा भइरहेकोमा सुदूरपश्चिम प्रदेश वन ऐन 2077मा सामुदायिक वनको परिच्छेद 3 को दफा 30 नियम 1 र साझेदारी वनको दफा 23 को नियम 1 र वन नियमावली 2078 को नियम 2(6 मा व्यवस्था भएअनुसार वन सम्वर्धन प्रणाली सिल्भिकल्चर सिस्टम छनौट गरी व्यवस्थापन गर्न सकिने स्पष्ट व्यवस्था रहेकोमा सो अनुसार कार्यान्वयन गर्न दिगो वन व्यवस्थापन कार्यविधि ल्याउन नसक्दा समूह र उपभोक्ताहरूले समस्या भोग्नु परेको जानकारी रहेको छ। सुदूरपश्चिम प्रदेशमा वन जङ्गल लगभग 60% भएकोमा वनको दिगो व्यवस्थापन गरी प्रदेशको मुख्य आय स्रोतको रूपमा वनलाई सदुपयोग गर्न सक्ने हो भने प्रदेशको आर्थिक समृद्धि हासिल गर्न सहजता हुन सक्नेलाई नजरअन्दाज गरी लगभग 4 वर्षदेखि वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यविधि ल्याउन नसक्दा वन उपभोक्ता समूहहरू वर्षौँदेखि वनभित्र वन व्यवस्थापन गर्न अन्यलमा रहेकाले समूहले वन विकास, जीविकोपार्जन, सामाजिक विकास, संस्थागत विकास र प्रशासनिक खर्चको व्यवस्थापन गर्न समस्या भई दैनिक उपभोग गर्ने काठ दाउरा आपूर्ति हुन नसक्दा उपभोक्ताहरू निराश भई वन संरक्षणमा नै समस्या आइरहेकोले तपसिल मागहरूमा तत्काल सम्बोधनका लागि ध्यानाकर्षण ज्ञापन पत्र पेश गरिएको बेहोरा अनुरोध गरिन्छ। दिगो वन व्यवस्थापन सिल्भिकल्चर सिस्टम कार्यविधि तयारी र स्वीकृत गरी तत्काल कार्यान्वयन गर्नुपर्ने। सामुदायिक वनको स्वीकृत मिनी वन व्यवस्थापन कार्ययोजना अनुसार अर्को व्यवस्था नभएसम्म स्वीकृत वार्षिक परिणाम अनुसार ढलापडा ठुलोसडा रुखबाट काठ दाउरा सङ्कलन गर्न सकिने भन्ने व्यवस्था रहेकोले सोही अनुसार व्यवस्थापन गर्न सहजीकरण गर्नुपर्ने। काठ दाउरा आन्तरिक खपत गर्दा आम्दानीको 10% र बाह्य लिलाम बिक्री वितरण 25% रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था सम्बन्धित सरकारवालाहरूसँग छलफल बिना लादेर ल्याइएकोले उक्त राजस्व असुलीमा पुनः विचार गरी कार्यान्वयन गर्नुपर्ने। साथै स्थानीय तहबाट समूहको आम्दानीको 10% रकम जम्मा गरेपछि मात्र आवश्यक सिफारिस दिने भनी वन कार्ययोजना नवीकरण स्वीकृति गर्न सिफारिसमा रोक लगाउँदा वन व्यवस्थापनमा नै समस्या उत्पन्न भई द्वन्द्व सिर्जना भएकाले कर एकद्वार प्रणाली अनुसारको व्यवस्थापन गर्न सहजीकरण गर्नुपर्ने। वन उपभोक्ता समूह नाफामूलक संस्था नभई संरक्षण तथा व्यवस्थापनमा आधारित अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित सङ्गठित संस्था रहेको र साधारण सभाबाट वार्षिक योजना अनुमोदन तथा स्वीकृत गरी कार्यान्वयन गरिने हुँदा कुनै विशेष कारण आर्थिक वर्षको अन्तिममा आम्दानी भई तथा खर्च हुन बाँकी रही अडिट रिपोर्टमा बचत देखिन गएमा समूहको नाफा भएको मानी आन्तरिक राजस्व कार्यालयबाट बचत रकमको 25% रकम असुल गर्ने व्यवस्था गरिएको हुँदा सो रकम वन ऐन नियम तथा समूहको विधान र वन कार्ययोजना अनुसार आम्दानी खर्च गरिने हुँदा नाफा नभएकाले बचत रकमको 25% राजस्व मानी असुल गर्ने व्यवस्था खारेजी गर्न आवश्यक सहजीकरण गर्नुपर्ने। प्रचलित कार्यविधि अनुसार वन कार्ययोजना निर्माण र वन व्यवस्थापन योजना अनुसार काठ दाउरा सङ्कलन तथा व्यवस्थापन गर्न प्रदेश सरकारबाट घुम्ती कोष तथा बैङ्क ऋणको रूपमा आवश्यक बजेट व्यवस्थापन गर्न सहयोग गर्नुपर्ने। सङ्घीय वन नियमावली 2079 र सुदूरपश्चिम प्रदेश वन नियमावली 2078मा बाजिएका नियम तथा उपनियमहरू संशोधन गरी कार्यान्वयन गर्नुपर्ने। वन उपभोक्ता समूहले वन ऐन 2076को दफा 18 अनुसार उपभोक्ताहरूले स्वतन्त्र रूपमा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न पाउने अधिकार सुनिश्चित गर्न सहजीकरण गर्नुपर्ने। सङ्घीय र वन नियमावली 2079को दफा 22को उपदफा 4मा व्यवस्था भए बमोजिम समूहको घाटगतिमा रहेको काठ दाउरा आन्तरिक खपत गरी बाँकी रहेको काठमध्ये 25% काठ जिल्ला आपूर्ति समितिलाई उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने। सामुदायिक वनको स्वीकृत वन कार्ययोजना अनुसार वन क्षेत्रभित्र भएका ताल तलाईहरूमा व्यवस्थापन गर्न स्थानीय निकायबाट हस्तक्षेप गर्ने गरिएकाले समूहको अधिकार सुनिश्चित गर्न सहजीकरण गरिनुपर्ने। वन उपभोक्ता समूहहरूलाई क्षमता विकास तथा तालिम कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने भन्ने चाहिँ हाम्रो 10 बुँदे चाहिँ हाम्रो माग यसलाई सहजीकरण प्रदेश सरकार मुख्यमन्त्रीजीले चाहिँ यसलाई चाहिँ सहजीकरण गर्नुपर्ने चाहिँ हाम्रो अनुरोध छ। यो चाहिँ हाम्रो संयुक्त।
हजुर पनि
आउनु न।
अलि।
यसमा मेरो
यो कसको हो अङ्कल हजुरको?
अहिलेसम्म 76मा बनेको सङ्घीय बनेको अहिलेसम्म चाहिँ कार्यविधि बनेन। कार्यविधि नबनेपछि काम गर्न पनि गाह्रो भयो। अब कुनै कुनै सामुदायिक वनमा एउटा एउटा वन सानो सामुदायिक वनमा त यो वन व्यवस्थापन थोरै 100 हेक्टरभन्दा तलकोमा त हुने सम्भावना छैन।
यो कार्यविधि बनाए पुग्ने हो र?
कार्यविधि बनाएपछि दिगो वन व्यवस्थापनको प्रक्रियापछि अगाडि बढ्न सहज भयो। अब कार्यविधि बनेर कहाँ अर्थमा कहाँ कहाँ गएको छ भन्छन् होइन, अब त्यो त्यतिकै अड्की बसिरहेको छ। अब 4 वर्षभन्दा बढी भइसक्यो। अब लुम्बिनी प्रदेशमा दुई आर्थिक वर्ष अगाडिदेखि उहाँहरूले काम सुरु गर्नुभयो होइन, अब त्यहाँ त्यस्तै अगाडि बढिएको छ।
अहिले पनि काटेर उनीहरूले बेचिसक्यो। यसपालि पनि काटेर
अब प्रदेश सरकारले प्रदेशले नै अस्ति तिन्दिनी भर्मण पनि लुम्बिनी प्रदेशसम्म लगेको थियो होइन। ल अब यो चाँडै हुन्छ भन्ने पनि कुरो भयो। र अहिलेसम्म चाहिँ अन्यलको अन्यलै के हुँदैन भनेर चाहिँ गरिदिनु पर्यो होइन। सबैले सामान्य कार्ययोजना बनाएर अगाडि बढ्छन्, नभए बेकारमा किन अड्काएर राख्नु, बेकारमा उपभोक्तालाई
किन सामुदायिक वनले कार्ययोजना बनाएको छैन?
त्यो वैज्ञानिक हिजो लागु भएको ठाउँमा त्यो
वैज्ञानिक लागु भयो सर होइन। यो चाहिँ तपाईँको 75-76मा चाहिँ हामीले चाहिँ वैज्ञानिक वन व्यवस्थापनमा आधारित कार्ययोजना बनायौँ। त्यसको म्याद चाहिँ 10 वर्ष लगाएर 83-84मा चाहिँ सम्म थियो।
कञ्चनपुरमा 10 वटा,
र जब चाहिँ तपाईँको 2077मा चाहिँ तत्कालीन मन्त्री परिषदले वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारिज गरिसकेपछि अनि ती सामुदायिक वनहरूले चाहिँ अहिले व्यवस्थापन गर्नको लागि चाहिँ कुनै विकल्प दिएको छैन सर। कुनै पनि
अहिले कसरी सामुदायिक वनले काम गरिरहेको छन्?
सामुदायिक वनहरूले यत्तिकै हेर्न मात्रै भएको छ सर होइन।
काम गरिरहेको छैन, थप्पै छ, केही पनि छैन।
र अहिले पोहोर साल तत्कालीन अवस्थामा चाहिँ
धेरै ठाउँमा
त्यो 77 सालपछि केही पनि गरेको छैन, सङ्कलन पनि छैन।
केही छैन
थप्प, हाम्रो थप्पको छ।
पोहोर साल मिनी कार्ययोजना बनाए, मिनी कार्ययोजना एसी निकाल्ने मिनी कार्ययोजना बनाएर चाहिँ एक वर्षको लागि त्यो मिनी कार्ययोजना बनाएर चाहिँ गरे।
मिनी कार्ययोजना, संक्षिप्त कार्ययोजना भनेर एसी निकालेर त्यसमा पनि खास गरेर धलापडा मात्रै भनेर भनेको छ। धलापडा चाहिँ पोहोर साल चाहिँ निकाले कञ्चनपुरमा छ।
नै हाम्रो त उतातिरको त भन्दै भएन, ऊ जोशी नातिको पनि भएन। हाम्रो तुलसीपुरमा 77देखि अहिलेसम्म छैन।
त्यो पनि 18 इन्ची भन्ने छ नि, त्यो 18 इन्ची।
धेरै सामुदायिक वनमा 77देखि अहिलेसम्म काम भएको छैन।
त्यो त्यसै रोकिएको छ। अर्को कुरा चाहिँ तपाईँको यो करको विषयमा पनि चाहिँ अलि अन्यल भयो सर काम गर्न होइन। एकातिर चाहिँ हाम्रो प्रदेशले एउटा आर्थिक विधेयक ल्याएर चाहिँ अब यो आन्तरिक बिक्री वितरणको वन पदार्थको आन्तरिक बिक्री वितरणको 10% चाहिँ सञ्चित कोषमा राख्ने भनेको छ। अनि तपाईँको बाह्य बिक्री वितरणको 25% राख्ने भनेको छ। यो कुराहरूको चाहिँ अब कहाँ राख्ने भन्ने कुराहरू कार्यविधि नबन्दाखेरि चाहिँ यो चाहिँ अन्यल छ सामुदायिक। अब के गर्छन् भने तपाईँको उतातिर स्थानीय तहका होइन वडा अध्यक्षज्यूहरूले चाहिँ कुनै कार्यक्रम गर्दाखेरि चाहिँ हामी चाहिँ सिफारिस गर्दैनौँ भन्नुहुन्छ। उहाँ चाहिँ हाम्रो कोषमा चाहिँ अर्थात् नगरपालिकामा हालेपछि मात्रै 10% बल्ल काम हुन्छ भन्नुहुन्छ। फेरि यतातिर चाहिँ प्रदेशको सञ्चित कोषमा हाल्ने भनेको छ। यो अलि चाहिँ अलि विवादास्पद जस्तो भयो कि यसको छुट्टै कार्यविधि तत्काल बनाएर यसको निकास दिएको भए पनि हुन्थ्यो। सामुदायिक वनहरूलाई पनि हामी हाम्रो भनाइ के भने एकद्वारको प्रणालीको राजस्व दिने व्यवस्था गर्नु पर्यो होइन। वनलाई समृद्धिसँग जोड्ने अनि चाहिँ राजस्व चाहिँ वनलाई चाहिँ काम गर्ने वातावरण भएको छैन।
दिगो वनको यो कार्ययोजना के अरे ऊ तपाईँहरूले हेर्नुभयो होला नि कार्यविधि, मन्त्रालयले ड्राफ्ट गरेको हेर्नुभएको छैन?
हजुर, हामीलाई पछिल्लो सुरुमा छलफलमा बोलायो, पछिल्लो छलफल बोलाएन।
किनभने छलफलमा तपाईँहरूलाई नबोलायो भने जुन तयार भएको छ नि त्यो त हेर्नुभयो होला नि त।
छैन, छैन, हेरेको छैन, हेरेको छैन,
होइन सर, अहिले पाएको छैन, अहिले पाएको छैन त्यो कार्यविधि कस्तो भएको छ।
हेरेको छैन।
अब त्यो अर्थ विकास समितिमा गएर अध्ययन भइरहेछ भन्ने कुराको जानकारी चाहिँ पाएको छ।
त्यो वडाले अहिले यो सामुदायिक वनको सानो सामुदायिक वन पनि त्यसलाई रिन्यु गर्दा, नवीकरण गर्दा सिफारिस वडाबाट लिनेछ, लिन्छ। अब वडा अध्यक्षले के गरिदिए भनेदेखिलाई तपाईँहरूलाई हामी सिफारिसै दिन्न भने, किन दिनुहुन्न भन्दा 10% चाहियो। अब कामै गरेको छैन, काठै बेचेको छैन, 10 कहाँबाट दिने भनेपछि त पहिला आम्दानी भएको होला भन्छन्। अब त्यस्तो किसिमको त्यहाँ चाहिँ विवाद छ। अब यहाँ सचिवजीसित हामी एउटा बैठकमा थियौँ। सचिवजीले के भन्नुभयो भने 10% चाहिँ आन्तरिक राजस्वको त्यो पठाउने, 25 लिलाम भयो भने 25% सञ्चित खातामा हालेर दिने। अनि त्यो कुरा तपाईँले चाहिँ 11वटा चाहिँ स्थानीय निकायलाई बोलाएर भनिदिनु पऱ्यो त, तपाईँहरूले यहाँबाट बाँड्नु पऱ्यो भनेर एकद्वार प्रणालीबाट प्रदेशबाट बाँडिने हो तपाईँले भन्नु पऱ्यो।
13 13 13 13।
उहाँ त हाम्रो त सिफारिस गरे, उनले वडाले सिफारिस गरेर दिएन भने देवु साहबले हामी गर्दैनौँ, तपाईँहरूको यो कार्ययोजना स्वीकृति गर्दैन भन्नुहुन्छ, स्वीकृति गर्नुहुन्न। धेरै कार्ययोजनाहरू त खात लगाएर बसेका छन्।
त्यसरी पनि अड्किन्छ, धेरै कार्ययोजना त्यसरी पनि अड्किन्छ।
सुक्खोलमा 13वटा छ त्यो।
हुन्छ, कुरो बुझेँ मैले।
हजुर।
दिनु भन्नु अगाडि बढिएको छ, छिटै हुन्छ होला।
4 वर्ष भयो। यही त।
हाम्रो जोरदार अब यसलाई चाहिँ हजुरले चाहिँ हजुरकै पालामा सर्जिकल।
4 वर्ष त भयो, तर 4 वर्ष भन्दा अहिले के प्रक्रिया अगाडि बढाएको त तपाईँलाई थाहा होला त।
अलिअलि प्रक्रिया अगाडि।
अलिअलि किन होला र?
तपाईँसँग
अलिअलि भनिन्छ त्यसलाई समाधान छलफल गरेर ड्राफ्ट तयार गरेर सहमति
नै अगाडि बढेको छ, अर्थमा कहाँ रोकिया छ भन्ने सोध्यौँ हामीले।
84 जान्दा 82मै हुन्छ।
रोकिराखेको छ, सबैले पढ्नु परेको थियो।
84 जान्दा 82मै हुन्छ। 84 जान्दा 82मै हुन्छ त्यो पनि।
82 कहिले हो थाहा छैन मलाई। त्यही गरौँ, हुन्छ। सबैलाई धन्यवाद छ। यो प्रक्रिया अगाडि बढिसकेको छ।